ज्योतिष, वास्तु, धर्म र आध्यात्मको सङ्गम कार्यक्रम ज्योतिष रहस्य हेरेर बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शकवृन्दहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अब कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2082 साल वैशाख 6 गते शनिबार, तदनुसार अप्रिल 19 तारिक 2025, सिद्धार्थी नाम संवत्सरे उत्तरायणे वसन्त ऋतु वैशाख कृष्ण पक्ष षष्ठी तिथि दिउँसो 2:19 सम्म, तत्पश्चात सप्तमी तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र शिव योग वणिजकरण दिनमान 32 घडी 12 पला रहेको छ। सूर्योदय बिहान 5:38 हुनेछ भने सूर्यास्त साँझ 6:30 हुनेछ। आदरणीय दर्शकवृन्द, तपाईहरू अहिले यस कार्यक्रमलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया एक कमेन्ट गरेर कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। दर्शकवृन्द, अब तपाईको आजको दिन के कस्तो रहनेछ भन्ने जानकारी सहित कार्यक्रम सुरु गरौँ आजको राशिफलबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन उत्साहवर्धक रहनेछ। कार्यक्षेत्रमा तपाईको कार्यको प्रशंसा हुनेछ। बोलीको प्रभाव बढ्नेछ। रोकिएका कामहरू सम्पन्न हुने देखिन्छ। परिश्रमको उचित प्रतिफल प्राप्त हुनेछ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। व्यापार व्यवसायमा लाभदायक सङ्केतहरू देखिनेछन्। पारिवारिक सहयोग पाउने दिन रहेको छ। नयाँ कार्ययोजनाको शुभारम्भ गर्न सकिने दिन छ। धार्मिक तथा सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। कार्यक्षेत्रमा आत्मविश्वास उच्च रहनेछ। वैदेशिक क्षेत्र तथा टाढाबाट लाभ प्राप्त हुने समय छ। विदेश जाँदै हुनुहुन्छ भने तपाईको लागि आजको दिन शुभ रहेको देखिन्छ। प्रेम र पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। शुभ यात्राको सङ्केत रहेको छ। स्वास्थ्य पक्ष सामान्य रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन सामान्य काममा पनि बढी परिश्रम गर्नुपर्ने देखिन्छ। मानसिक तनावका कारण दैनिक कार्यको निर्णय लिन गाह्रो पर्नेछ। अनावश्यक खर्च बढ्न सक्नेछ। आम्दानी र खर्चमा तालमेल नमिल्दा परिवारमा असमझदारी हुनेछ। पारिवारिक साथ र सल्लाहमा निर्णय लिनु उचित हुने देखिन्छ। लगानी गर्दा सतर्कता अपनाउनु उपयुक्त हुनेछ। सहकर्मी तथा साथीभाइसँग विवाद हुने सम्भावना देखिन्छ। आजको दिन तपाईले विवादमा नफसेकै राम्रो हुनेछ। नोकरी गर्नेहरूका लागि आजको दिन कटाउन मुस्किल पर्नेछ। कामको चापले शरीर शिथिल हुने देखिन्छ। व्यावसायिक निर्णय गर्दा सतर्कता अपनाउनु पर्नेछ। अध्ययन तथा परीक्षामा प्रतिस्पर्धा गर्नेहरूका लागि धेरै परिश्रम गर्नुपर्ने देखिन्छ। आजको दिन संयमता र धैर्यता लिई कार्य गर्नु उचित हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन आत्मबल बढ्नेछ। आफूले गरेका प्रयास अनुकूल कार्यहरू सफल हुनेछन्। रोकिएका कार्यहरू अघि बढ्नेछन्। प्रेम सम्बन्धमा प्रगाढता आउनेछ। पति पत्नी बीचको सम्बन्ध सुधार हुने देखिन्छ। पारिवारिक वातावरण सन्तुलित र सौहार्दपूर्ण रहनेछ। अध्ययन सम्बन्धी कार्यमा मन केन्द्रित हुनेछ। प्रतिस्पर्धामा उत्रिएकाहरूका लागि सफलता प्राप्त हुनेछ। नयाँ योजनाहरू कार्यान्वयन गर्न सकिनेछ। आजको दिन तपाईले नयाँ खबर प्राप्त गर्न सक्नुहुनेछ।
सानातिना यात्राले पनि लाभ दिनेछ। नोकरीमा तपाईको कार्यको प्रशंसा हुनेछ। बौद्धिक वर्गका व्यक्तिहरूसँग तपाईको भेटघाट हुने देखिन्छ। नयाँ व्यापारिक कार्यमा सहयोगीहरू भेटिने छन् भने नयाँ कार्य सुरु गर्नु शुभ रहेको देखिन्छ। सरकारी निकाय वा उच्च पदस्थ व्यक्तिसँगको भेटघाटले नयाँ कामको अवसर मिल्नेछ। आकस्मिक आर्थिक लाभ हुने समय छ। समग्रमा आजको दिन तपाईको उत्तम रहेको देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन पारिवारिक सहयोग मिल्नेछ। स्थिर सम्पत्ति जोड्ने समय देखिन्छ। टाढिएका साथीहरू नजिक हुन थाल्नेछन्। साथीभाइ तथा वरिष्ठ व्यक्तिहरूको सहयोग प्राप्त हुनेछ। व्यवसायमा फाइदाजनक निर्णय लिन सकिनेछ। साझेदारी व्यवसायमा निर्णय लिँदा भने सचेत रहनुपर्ने देखिन्छ। नोकरीमा पदोन्नतिको सङ्केत छ। धर्म कर्ममा मन जानेछ। रोकिएका वैदेशिक कार्यहरू पुरा हुने समय छ। अधुरा कामहरू पुरा गर्न आजको दिन उपयुक्त रहेको देखिन्छ। शुभ समाचार प्राप्त हुने समय छ। सञ्चार माध्यम वा सृजनात्मक क्षेत्रमा संलग्न हुनेहरूलाई विशेष सफलता मिल्नेछ। आर्थिक पक्ष बलियो बन्नेछ। प्रेम र पारिवारिक सम्बन्ध सुदृढ रहनेछ। स्वास्थ्य पक्ष पनि सामान्य रहने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन सृजनशील कार्यमा सफलता मिल्नेछ। रोकिएका योजना कार्यान्वयन हुनेछन्। यात्रा गर्दा सतर्कता अपनाउनु पर्नेछ। आज तपाईको सामान हराउन सक्नेछ। सामाजिक कार्यमा सहभागिता जनाउने मौका मिल्नेछ। मान सम्मान प्राप्त हुने देखिन्छ। दैनिक गरिने काम कार्यमा आत्मविश्वास बढ्नेछ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन आउनेछ। आज प्रेम प्रस्ताव आउन सक्छ। सोच विचार गरेर मात्र निर्णय लिनु उत्तम हुने देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा प्रगति हुनेछ। पारिवारिक सहयोग वृद्धि हुनेछ। वैदेशिक यात्रा हुने समय छ। उच्च शिक्षा सम्बन्धी योजना बनाउनु उत्तम हुनेछ। आकस्मिक धनलाभ हुने देखिन्छ। रोकिएका कार्यहरू पुरा हुने हुँदा आजको दिन तपाईको उत्साह र उमङ्गले बित्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मनमा अस्थिरता र दुविधा रहने देखिन्छ। मन अस्थिर रहने समय भएकोले गर्दै गरेका कार्यहरू पनि बिग्रने देखिन्छ। काममा खासै मन जाने छैन। आर्थिक पक्षमा समस्या आउन सक्छ। साथीभाइ सहकर्मीहरूबाट अपेक्षित सहयोग नपाइने सम्भावना देखिन्छ। पारिवारिक सम्बन्धमा असमझदारी बढ्नेछ। स्थिर सम्पत्ति जोड्ने योजना बनाउनु भएको छ भने निर्णय नगर्नु नै उत्तम हुने देखिन्छ। यात्रामा अवरोध तथा ढिलाइ हुने सङ्केत छ। हतारमा निर्णय नगर्नु नै राम्रो हुने देखिन्छ। स्वास्थ्य पक्ष कमजोर रहनाले आत्मबल घटेको महसुस हुनेछ। व्यावसायिक कार्यमा भने मध्यम समय रहेको छ। नयाँ व्यावसायिक कार्य सुरु नगर्नु नै उत्तम हुने देखिन्छ। आजको दिन समग्रमा तपाईको पक्षमा नरहेकाले निर्णय गर्दा सोच विचार पुर्याउनु पर्ने देखिन्छ। स्वास्थ्य पक्षलाई ख्याल गरी अघि बढ्नुहोला। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन पारिवारिक सुखमा वृद्धि हुनेछ। परिवारमा नयाँ सदस्य प्राप्त हुने समय छ। तपाईको घरमा पाहुनाहरू आउन सक्छन्। तपाईले बनाउनु भएको नयाँ योजना सफल हुने देखिन्छ। अध्ययन तथा अनुसन्धानमा संलग्नहरूलाई विशेष लाभ हुनेछ। यतिखेर गरिएको अध्ययन अनुसन्धानबाट भविष्यमा फाइदा मिल्ने देखिन्छ। विद्यार्थी वर्गका लागि आजको दिन गरिएको अध्ययन सफल हुने देखिन्छ।
प्रतिस्पर्धामा जानेहरूका लागि समय सफल हुने देखिन्छ। व्यवसायमा नसोचेको फाइदा मिल्ने देखिन्छ। साझेदारी कार्य भने आजको दिन सुरु नगरेकै उचित हुने देखिन्छ। आर्थिक पक्ष सुदृढ हुने समय छ। आकस्मिक लाभ प्राप्त हुन सक्ने देखिन्छ। सरकारी काममा सफलता मिल्नेछ। यात्राबाट लाभ प्राप्त हुनेछ। प्रेम जीवन मजबुत बन्ने देखिन्छ। सामाजिक मान सम्मान प्राप्त हुने देखिन्छ। आजको दिन तपाईको शुभ कार्यमा लगानी हुने समय छ। स्वास्थ्य पक्ष मध्यम रहने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन पुराना कार्यहरू पुरा गर्ने अवसर मिल्नेछ। व्यापार व्यवसायमा राम्रो फाइदा मिल्नेछ। आर्थिक पक्ष बलियो बन्नेछ। प्रतिस्पर्धामा सफलता प्राप्त हुने गर्ने समय छ। प्रतिस्पर्धा गर्ने मन जानेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। नातेदारबाट ठुलो सहयोग पाइने सम्भावना छ। सहकर्मीहरूको सहयोगबाट कार्यमा सफलता मिल्नेछ। सामाजिक कार्यमा योगदान दिन पाइनेछ। विदेश जानेहरूका लागि रोकिएका कार्यहरू पुरा हुने देखिन्छ। विदेश जान योजना बनाउँदै हुनुहुन्छ भने आज गरेको कार्य पुरा हुने समय छ। वैदेशिक रोजगारीमा रहेकाहरूका लागि पर्याप्त धन आर्जन गर्ने समय छ। धार्मिक कार्यमा अभिरुचि बढ्नेछ। सन्तान पक्षबाट शुभ खबर सुन्न पाइने समय छ। आफ्नो मानसिक क्षमतालाई भरपूर प्रयोग गर्नु भएमा आजको दिन पूर्ण सफलताका साथ बित्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन तपाईको आफ्नै राशिमा चन्द्रमा रहेकाले सकारात्मक ऊर्जा मिल्ने देखिन्छ। मनमा उमङ्ग र उत्साह भरिनेछ। विद्या, ज्ञान, धर्म र दर्शनमा आकर्षण बढ्नेछ। पारिवारिक सहयोगले आत्मबल बढाउनेछ। यतिखेर तपाईको स्थिर सम्पत्ति जोड्ने समय रहेको छ। पुराना रोकिएका कार्यहरू पुरा हुँदै जानेछन्। नयाँ काम सुरुवात गर्ने अवसर प्राप्त हुनेछ। टाढाको यात्रा हुने समय बनेको छ। वैदेशिक रोजगारीका लागि फाइदाजनक समय छ। विदेशसँग सम्बन्धित व्यापार व्यवसाय गर्नेहरूका लागि पनि आजको दिन उत्तम रहेको देखिन्छ। व्यावसायिक प्रतिस्पर्धी एवं रिस गर्ने व्यक्तिहरूबाट भने सचेत रहनुपर्ने देखिन्छ। सामाजिक कार्यमा मान सम्मान प्राप्त हुनेछ। मनोकांक्षा पुरा हुने समय हो। व्यापार व्यवसायबाट आकस्मिक लाभको सङ्केत देखिन्छ। स्वास्थ्य पक्ष सामान्य रहनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन अत्यधिक कामको चापले कार्यलाई सम्पन्न गर्न कठिन हुने देखिन्छ। शारीरिक तथा मानसिक शिथिलताले निर्णयमा दुविधा आउनेछ। मन बेचैन रहनेछ। पारिवारिक खर्च बढ्ने देखिन्छ। आर्थिक लगानी गर्दा सोचेर निर्णय गर्नु उचित हुने देखिन्छ। पारिवारिक असमझदारी बढ्ने समय छ। विवादमा नपर्नु नै उत्तम हुने देखिन्छ। व्यवसायमा थप लगानी नगर्नु राम्रो हुनेछ। सवारी साधन चलाउँदा सावधानी अपनाउनु पर्ने देखिन्छ। चोटपटक लाग्ने समय छ। काममा विलम्ब र अवरोध आउने देखिन्छ। स्वास्थ्य पक्ष कमजोर रहनेछ। बोलीमा दुई अर्थ लाग्ने भएकाले प्रेम जीवनमा खटपट आउन सक्नेछ। अन्य पक्ष कमजोर रहे पनि सामाजिक कार्यबाट मान सम्मान प्राप्त हुने एवं भाइ साथीबाट सहयोग मिल्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन सोच विचारपूर्वक कार्य गरेमा विभिन्न स्थानबाट सफलता मिल्नेछ। अध्ययन अनुसन्धानमा लाग्नेहरूका लागि सफलता मिल्ने देखिन्छ। तपाईको बुद्धिको धेरैले प्रशंसा गर्नेछन्। सेयर बजारमा लगानी गर्नेहरूका लागि आकस्मिक लाभ प्राप्त गर्ने समय छ। विवाहको लागि नयाँ प्रस्ताव आउन सक्ने समय छ। निर्णय गर्दा भने सोच विचार पुर्याउनु पर्ने देखिन्छ।
तपाईले अन्यलाई दिएको सल्लाहले आज तपाईलाई फाइदा मिल्ने देखिन्छ। पारिवारिक सहयोगमा वृद्धि हुनेछ। ठुला व्यक्तिबाट दिएका सल्लाहलाई समयमै व्यवहारमा अपनाउनु उत्तम हुने देखिन्छ। नयाँ कार्य थालनीको लागि समय राम्रो रहेको छ। वैदेशिक यात्रा लाभदायक हुनेछ। प्रेम सम्बन्ध मजबुत बन्ने देखिन्छ। साथीभाइबाट सहयोग मिल्नेछ। सामाजिक मान सम्मान प्राप्त हुने समय छ। स्वास्थ्य पक्ष पनि सबल रहने देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन व्यावसायिक कार्यमा सफलता मिल्नेछ। रोकिएका पुराना व्यावसायिक कार्यहरू सम्पन्न हुँदै जानेछन्। नयाँ व्यवसायको सुरुवात हुन सक्छ। पारिवारिक सहयोगले आत्मबल बढ्नेछ। अध्ययन अध्यापनमा राम्रो प्रगति हुनेछ। खर्च नियन्त्रणमा रहनेछ, साथै आम्दानी बढ्ने समय छ। लामो समयदेखि रोकिएका कार्य पुरा हुँदा मनमा खुसी छाउनेछ। पुराना मित्रहरू भेटिने, सम्पर्क हुने हुँदा मन प्रफुल्लित हुनेछ। प्रियजनसँग समय बिताउने अवसर मिल्नेछ। शुभ समाचार प्राप्त हुने समय छ। प्रेम प्रस्ताव आउन सक्छ। सोचेर निर्णय गर्नु उचित हुने देखिन्छ। पति पत्नीबाट सहयोग पाउँदा मनमा हौसला बढ्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। धार्मिक यात्रा नहोला भन्न सकिन्न। आजको दिन स्वास्थ्य पक्ष पनि सबल रहने देखिन्छ। आदरणीय दर्शकवृन्द, तपाईहरू यति बेला यस युट्युब च्यानल कहाँदेखि हेर्दै हुनुहुन्छ अनि यस कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। राशिफलले जे जस्तो भने पनि आजको दिन तपाईको सुखमय रहोस्। धन्यवाद।